हामीलाई पखेटा काटेर राखेको छ, हामीलाई उड्न दिएको छैन, कुनै काम पनि हामीले पाएको छैन। र प्रदेशले अझै के भन्दैछ भने जिल्ला समन्वय खारेज गर्नुपर्छ। हामीलाई जिम्मेवारी दिनु पर्यो, अधिकार दिनु पर्यो, काम गर्ने मौका दिनु पर्यो। यहाँ आइसकेपछि पद अनुसार काम गर्ने जिम्मेवारी त दिनु पर्यो नि त। हामी निर्वाचित भएर आएको 2.5 वर्ष बित्यो होइन। मुख्य काम भनेर उपप्रमुखको खासै भूमिका केही पनि छैन। पालिकाहरूमा त उपमेयरको चाहिँ के हुन्छ भन्दा यो न्यायिक समिति यताउता बनेको हुँदो रहेछ, तर यहाँ चाहिँ अनुगमनमा पनि उपप्रमुखलाई कटौती गरिएको छ। यहाँको सिडिओ साहब, प्रमुखज्यू र एसपी साहबहरूको समिति बनेको उपप्रमुखलाई त्यहाँ पनि कट गरिएको। पहिला प्रदेशमा थियो, सङ्घमा थिएन अरे, अहिले सङ्घमा छ, प्रदेशमा कटौती गरियो अरे। त्यो पनि त्यो अनुगमनमा नि हामी उपप्रमुखहरू कटौतीमै छौँ, छैन त्यो हाम्रो केही जिम्मेवारी छैन। र अरू खासै काम पनि हामीले केही पनि पाएको छैन। हामीलाई यसरी उपप्रमुख बनाइयो, अरू सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूको जिम्मेवारी पनि छैन र उपप्रमुखको जिम्मेवारी खास यो तपाईँको जिम्मेवारी यो भनेर कुनै ठाउँमा तोकिएको छैन। म दैनिकी यो कार्यालयमा उपस्थित हुन्छु। यहाँ हाम्रा तमाम साथीहरू अब आउनुहुन्छ, भेटघाट गर्नुहुन्छ। यसरी नै हजुरहरूले चाहिँ नै जिल्लाको बारेमा सोध्नुहुन्छ, हजुरहरू जिल्लामा के के काम छ, हजुरहरूको जिम्मेवारी के के छ भन्नुहुन्छ। अनि त्यसपछि त्यसको बारेमा पनि हामी व्याख्या गर्छौँ र हामीले हाम्रो जिम्मेवारी नभए पनि हामी प्रत्येक पालिकाहरूमा विकास निर्माणका कामहरूमा हामी आफ्नो तरिकाले अनुगमन गर्न पनि हामी जान्छौँ र वडाहरूमा पनि हामी पुगेका छौँ। भ्यालु त छैन, तैपनि हामी चाहिँ चितवनको एउटा उच्च पद भनौँ न, यो चितवनको त अब पालिकाहरूभन्दा त पोस्ट त माथि छ नि त, त्यो हिसाबले चाहिँ हामी पालिकाहरूमा पुग्नुपर्छ, हामी अनुगमनमा जानुपर्छ। हामीलाई जिम्मेवारी त छैन, त्यसरी जिम्मेवारी प्राप्त भएर हामी गएको छैन, जिम्मेवारी छैन। हामीलाई जब यहाँ निर्वाचित भएर यो कुर्सीमा राखिएको छ, हामीलाई कुनै पनि किसिमको पहिला जिल्ला विकास हुँदाखेरि सभापति उपसभापतिको जति जिम्मेवारी थियो, जिल्लाका विकासका लागि जति जिल्ला विकासको योगदान थियो अथवा जिम्मेवारी थियो, त्यति अहिले जिरो छ। त्यसको तुलनामा अहिले जिरो छ। हामीले जुन किसिमले हामीलाई निर्वाचित गरेर यो कुर्सीमा राखिएको छ र हामीलाई पखेटा काटेर राखेको छ, हामीलाई उड्न दिएको छैन, कुनै काम पनि हामीले पाएको छैन। र प्रदेशले अझै के भन्दैछ भने जिल्ला समन्वय खारेज गर्नुपर्छ। हामीलाई जिम्मेवारी दिनु पर्यो, अधिकार दिनु पर्यो, काम गर्ने मौका दिनु पर्यो। यहाँ आइसकेपछि पद अनुसार काम गर्ने जिम्मेवारी त दिनु पर्यो नि त। हामीलाई अब 7वटा हाम्रो चितवनमा 7वटा पालिका छ होइन, त्यहाँका विकास निर्माणका कामहरू हेर्न पाउनु पर्यो, अलि बजेट थप गर्नु पर्यो, हामी मार्फत पनि बजेटहरू लगानी गर्नु पर्यो पालिकाहरूमा होइन। विकास निर्माण कामहरू हामीले पनि गर्न पाउनु पर्यो। रोड बनाउने, अब भनौँ न पालिकाहरूको सबै ठाउँमा ग्राभल कति ठाउँमा छन् होइन, तिनीहरूको अनुगमन गरेर अब हामीले हेरियो ठाउँमा चाहिँ यो रोडको लागि चाहिँ हामीले बनाउनु पर्छ भनेर हामीले बजेट पनि राख्न पाइयोस् के हो। त्यसो भए हामीलाई त्यो काम नदिए पनि ल हामीलाई बजेट त दिनु भएन अरे ल। अनि जिल्ला समन्वय भने हामीले समन्वय गर्ने काम हो कि होइन भन्नु न पहिला। समन्वय गर्दाखेरि अनि त्यो पालिकामा के भइरहेको छ, कुन पालिका के भइरहेको छ र अब विकास निर्माणका काम कतिको भयो, राम्रो काम भयो कि भएन, कारबाही नै गर्न पाउनु पर्यो नि। हाम्रो माग त त्यो हो नि त। कुनै काम बिग्रियो भत्कियो भने यो काम भएन भनेपछि अनि यो यसरी गर्नुपर्छ है भनेपछि त्यो काम नभएको कामलाई त फेरि सुधार्न हाम्रो अनुरोध अनुसार सुधार्नु पर्यो नि त। समय बित्छ, अब विभिन्न कार्यक्रमहरूमा बोलाउनुहुन्छ होइन। अब हामी विभिन्न ठाउँमा हामी जनप्रतिनिधि भइसकेपछि वडामा पालिकाहरूमा हामीलाई अतिथिको रूपमा, प्रमुख अतिथि रूपमा कतै ठाउँमा बोलाउनुहुन्छ, हामी जान्छौँ, कार्यक्रमहरूमा बस्छौँ। यसरी दिन बिताइएको छ हामीले। आएर बसिया छ, यसरी साथीभाइ आउनुहुन्छ, गफगाफ गर्नुहुन्छ, सेवा सुविधा अलिअलि भत्ता मिल्छ। चल्न नि के चल्ने हो, जनप्रतिनिधि भन्नुहुन्छ, सेवा सुविधा ल त उपप्रमुख हजुर त उपप्रमुख भन्नुहुन्छ, साथीभाइ यता इष्टमित्र सङ्घ संस्था सबैले आश गरे हुनुहुन्छ। अब यहाँबाट दिने एउटा बिरामी आयो भने चन्दा माग्न आयो भने आफ्नो खल्तीबाट दिने हो, यहाँबाट चार पैसा दिनु छैन, पैसो बजेटै छैन, मिल्दैन भनेपछि त्यो सेवा सुविधाले के जिन्दगी चल्छ भन्नु र? त्यो पनि होइन, चल्दैन। हामी त अब हामीलाई जिम्मेवारी त छैन, नभए पनि हामी इन्जिनियर लिएर विकास निर्माणका कामहरूमा हामी जान्छौँ। अब जस्तै वडाले पालिकाले भवनहरू बनायो भने त्यहाँ बोलाउनु भयो भने है, उहाँहरूले बोलाएको खण्डमा हामी इन्जिनियर लिएर जान्छौँ। जान त जान्छौँ, तर हामीले यो काम भएन भनेर सुधार गर्ने के सुझाव दिँदाखेरि त्यो सुधारिने अवस्था छैन कि। अनि त्यहाँ गएर हेरेको अर्थ नभएपछि, हामी हेर्न जानुको अर्थ नभएपछि जान पनि त त्यति औचित्य त हुँदैन नि त।
पालिकाहरू हामी के भन्दा अब हाम्रा सभासद भनेका त 7वटा पालिकाका मेयर उपमेयर हो। हामी त उहाँहरूसित त हामी हरेक कुरामा ठोकिनुपर्छ, हरेक कुरामा समन्वय गर्न त पर्छ। समन्वय अब उहाँहरूसित भन्दा पनि विभिन्न सङ्घ संस्थाहरूले भनौँ न, उहाँका पालिकाका सङ्घ संस्थाहरूले जस्तै सहकारी दुध डेरी भयो होइन, स्वास्थ्य भयो होइन, उहाँहरूले चाहिँ एउटा मिटिङ राखिदिनु अथवा हामीलाई मेयर उपमेयरसित भेटाइदिनु नि त, हामी छलफल गर्छौँ उहाँहरूसित बसेर भन्ने कुरा गर्नुहुन्छ होइन, प्रस्ताव राख्नुहुन्छ। त्यो प्रस्ताव अनुसार हामी त समन्वय गर्ने काम हाम्रो, हामी सबै पालिकालाई बोलाइदिन्छौँ हाम्रै अफिसमा अथवा कुनै उहाँहरूकै पालिकामा, जुन पालिकाले त्यो कुरा राख्नुभयो अथवा त्यही पालिकामा गएर पनि हामीले सबै पालिकाका मेयर उपमेयरहरूलाई प्रशासकीय अधिकृतहरूलाई हामीले जम्मा गरेर चाहिँ उहाँहरूको समस्या के हो त, समस्या राख्ने मौका दिन्छौँ, सुधार्न मिल्ने भयो उहाँहरूले सुधार्नुहुन्छ। त्यस्तै त्यस्तै अवस्थामा हाम्रो मेयर उपमेयर र पालिकाहरूसँग हाम्रो समन्वय बढी हुन्छ। त्यो भूमिका खेल्ने कुरा त्यो बितिसकेको कुरा हुन्छ कि अब हामीले गएर सच्याएर सचिन्न त्यो कुरा, त्यो भइसक्यो। माथिबाट आएपछि हामीले बोलेको कसैले सुन्दैन त्यहाँ। माथि भए पनि त्यस्तै हो कि उहाँहरू नै अब सबैभन्दा ठुलो कुरो आर्थिक रहेछ कि हेर्नु, सबै जे पनि आर्थिकमा जोडिन्छ। आर्थिकमा जोडिसकेपछि हामी त आर्थिक नभएका मान्छे भयौँ, हामीसित आर्थिक छैन भनिहालेँ मैले अघि नै। त्यो त अब भन्न त मिल्छ, गरिदिनु पऱ्यो नि त भनेर हामीले भनेको पनि छौँ, यो भन्न हामी पछि परेका छैनौँ, तर नगरिदिएपछि त भनेको अर्थ रहँदैन कि। कुनै पनि काम प्रस्ताव राखिसकेपछि त्यो प्रस्तावको एउटा मूल्याङ्कन भयो भने मात्र काम लाग्छ कि। चितवनभरिमा अब पालिका त महानगरै माथि छ, भरतपुर महानगरै छ, अहिले देखिराखेको छ, हजुरहरूले पनि देख्नु भएको छ। अनि माडी अलि कमजोर छ, किन भन्दा माडीलाई अब चितवनको दुर्गमै भन्ने गरिन्छ। रत्ननगर पनि त्यति कमजोर छैन। अब यो इच्छा कामना पनि अब पहाडी इलाका भयो, पहाड भइकन पनि त्यो पनि त्यति कमजोर मानिँदैन। मैले देखेको एउटा कालिका नगरपालिकामा पनि अलिकति पहाडी भेग भएको हुनाले त्यहाँका जनता राप्ती र कालिका अलि त्यहाँनिर चाहिँ पहाडकै चितवनको पहाड भन्ने ठाउँ चाहिँ कालिका र राप्तीमा छ। त्यहाँ अधिकांश चेपाङहरूको बसोबास पनि छ। त्यहाँ विद्यालय अथवा खानेपानी, स्वास्थ्य समस्या, सबै समस्याले पीडित भएका त्यहाँका जनता छ। कालिका र राप्तीमा चाहिँ अलिक कमजोर देख्छु, अरूभन्दा माडी पनि कमजोर नै छ। हामीले कुरा राखिसकेका छौँ, हामीले प्रदेशमा गएर कुरा राख्यौँ, प्रदेशको मुख्यमन्त्रीलाई कुरा राखेका छौँ, सुन्नुहुन्छ कुरा त। अब कुरा अब यसरी आएर तपाईँले कुरा गर्नु भने मैले नसुनेर अर्थ हुन्छ, कुरा त सुन्नुहुन्छ त, काम पो गर्नुहुन्न त। 2.5 वर्ष बित्यो, मलाई 2.5 महिनै बिते जस्तो भइसक्यो होइन। अब 2.5 वर्ष पनि छैन, 2 वर्ष बाँकी छ भनिदिउँ होइन। त्यो चाहिँ अब हामीलाई कुनै अधिकार नदिएपछि, अब अधिकार माग्दा पनि नपाइने भएपछि अब म चाहिँ अब एउटा जनप्रतिनिधिको नाताले होइन, म त एउटा जनप्रतिनिधि हो, जनताले चुनेर पठाएको, जनप्रतिनिधिको नाताले म अबका 2 वर्ष जिल्ला समन्वयले अब हामीले माग गर्छौँ, हामीलाई अधिकार दिन पर्यो भनेर अझै नै हामी माग्दैछौँ। म जिल्ला महासङ्घको जिसस महासङ्घको सदस्य पनि हो म, र हामी जिसस महासङ्घ राष्ट्रपति समक्ष पनि गएर हाम्रो माग राखिसकेका छौँ। उहाँले पनि हामीलाई केही आश्वासन त दिनुभएको छ, तैपनि अब अझै पनि हाम्रो कुरा सुनाइ भएन भने अब हामीले गर्नु सक्ने त केही पनि भएन। तर आँट त छ, हामी गर्छौँ, हामी हाम्रो अधिकार चाहिँ केही न केही त अर्को साल ल्याउँछौँ भन्ने हामीलाई छ क्या आँट चाहिँ। यत्तिकै त हामी बस्दैनौँ कि होइन। हामी डेलिगेसन गइरहेछौँ, हामीले राष्ट्रपति भेटेका छौँ, प्रधानमन्त्री भेटेका छौँ होइन। त्यो गर्नु होला जस्तो लाग्छ के अरे। अब के गर्नुहुन्छ, नगरे पनि हामी अब समाजसेवामा लाग्ने, अब यसरी 7वटा पालिकाका जनताहरूसित घुलमिल हुने, त्यही त हो हाम्रो काम होइन। अब यस्तो हो, महानगर भन्दा म चाहिँ काम पाएदेखि हामीलाई कुनै पनि किसिमको जिम्मेवारी दियो भने, आर्थिक नदिए पनि म जिल्ला समन्वय रोज्छु होइन। ठिकै छ, जुन छ त्यसै ठिक छ कि काम भइदियो। पदको कुरा होइन नि त, यो भनेको पदै मात्रै ठुलो भएर केही हुँदैन कि। म वडा सदस्य थिएँ, मैले एक वर्ष एक महिना वडामा बस्दाखेरि मेरो काम धेरै थियो कि त्यहाँ, काम धेरै थियो कि त्यहाँ। यो जिल्लाभरिको कामको तुलनामा भनेको है मैले, फेरि त्यो एउटा वडा र जिल्लाभरिको काम त फरक हुन्छ नि त। मैले त्यो वडाको भरिको कामको तुलनामा भनिरहेको छु मैले। जिल्लाभरिको त यहीँ ठुलो धेरै हुन्छ नि। जिल्ला समन्वय समिति खारेज गरिदियो भने अब कामै नभएको संस्था राखेर के अनि राज्यको ढुकुटीलाई सकेर काम छैन, खारेज गऱ्यो भने प्रदेशले काम गर्छ कि चाहिँ काम दिन पर्यो, जिम्मेवारी दिन पर्यो होइन। जिम्मेवारी पनि नदिने, काम पनि नदिने, केही पनि नदिने। अब जिल्ला समन्वय भने काम नदिकन राखेर राष्ट्रको ढुकुटी रित्याउनु चाहिँ राम्रो छैन।